बिचरी भुन्टी जब सुख र शान्तिले माइत गएर बस्छु भनेर घरबाट निक्लिएर माइत गएकी हुन्छिन्। बिचरी भुन्टीले भने माइतमा नै बच्चा जन्माउँछु र सुख शान्तिले बसेर पछि घर परिवारसँग बदला लिन जान्छु भन्ने सोच बनाएकी हुन्छिन्। तर भुन्टीको बा आमाले भने यस्तो अवस्थामा तिमी माइत बस्नु हुँदैन, तिमी घर जानुपर्छ, सुत्केरी भएपछि मात्र सुत्केरी खान आउने हो भुन्टु भनेर भुन्टीले भनेपछि बिचरी भुन्टी भने रुँदै अब म कता जाने होला, घरबाट पनि निक्लिएर आइहाले, माइतीमा पनि बस्न हुँदैन भन्नुभएको छ भन्दै रुँदै रात कटाइरहेकी हुन्छिन्। यता बालकुमारीले भने सपनामा भुन्टीले पुलिस लिएर आएर उनीहरूलाई समातेर जेल लगेको देखेकी हुन्छिन्। त्यसैले उनले भुन्टीलाई माइत लिन जाने निर्णय गरेकी हुन्छिन् र भुन्टीलाई माइत लिन समेत गएकी हुन्छिन्। बिचरी भुन्टी भने यता बाले माइत बस्न हुँदैन छोरी, गाउँका मान्छे सबैले घर छोडेर आइकियो भुन्टी त घरमा झगडा गरेर भन्दै कुरा काट्न थालिसके, खुरुक्का तिमी घर हिँड भनेर भुन्टीलाई भनेका हुन्छन्। बिचरी भुन्टी भने रुँदै अब म के गर्ने होला, आफ्नो माइती पनि माइती भएन, घर पनि घर भएन, अब म मरिदिन्छु भन्दै बसिरहेकी हुन्छिन्। यतिकैमा भुन्टीको आमा र दिदी आएर भुन्टीलाई भने सम्झाएर घर लिएर गएका हुन्छन्। यतिकैमा बालकुमारी र बाल उनका श्रीमान पनि भुन्टीलाई घर लिन आएको भन्दै माया गरे जस्तो नाटक गर्दै भुन्टीलाई घर हिँड भुन्टु, तिमीलाई नदेखेर म त धेरै न्यास्रो लागिसक्यो, तिमी यसरी माइत आएछौ, मलाई त घरमा निन्द्रै लागेन, तिमी घरमा नहुँदा त घरै शून्य जस्तो लाग्यो, मलाई त धेरै न्यास्रो लाग्यो भन्दै भुन्टीलाई फकाई फुलाई गरेर घर लिएर गएकी हुन्छिन्। हो दर्शकबिन, बालकुमारीले भने भुन्टीलाई घर त लिएर गएकी हुन्छिन्, तर उनले भने भुन्टीलाई मार्नको लागि सिँढीभरि तेल दलेर भुन्टीलाई त्यहाँबाट लडेर मर्छे भन्ने सोचले भुन्टीलाई त्यहाँ जान लगाएकी हुन्छिन्। बिचरी भुन्टी भने सासूले भनेको कुरा सकि नसकी भए पनि ससुरालाई पानी लिएर गइदे त भुन्टु भनेपछि भुन्टीले भने ससुराको लागि पानी लिएर जान खोजेकी हुन्छिन्, तर भुन्टी भने त्यस सिँढीमा चिप्लिएर लडेकी हुन्छिन्। कस्तो निर्दयी र कठोर रहेछ बालकुमारीको मन। दुई जिउ भएकी बुहारीलाई पनि मार्नलाई अनेक षड्यन्त्र गरिरहिन्। हुँदाहुँदा भुन्टीलाई आज मर्न बाध्य बनाएकी छिन्। हो दर्शकबिन, तर आफूले बिछाएको पासोमा भने बालकुमारी पनि आफै फसेकी छिन्। हो दर्शकबिन, भुन्टी र बालकुमारी भने सिँढीबाट लडेर अचेत अवस्थामा लडिरहेका हुन्छन्। के अब बालकुमारी र भुन्टी बिउजिन्छन् होला त? हजुरहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला।